नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट प्रभु पेमा आफ्नो अकाउन्ट कसरी बनाउने र अकाउन्टलाई कसरी भेरिफाई गरेर 30 रुपियाँ प्रभु पे ब्यालेन्स प्राप्त गर्न सकिन्छ यसबारे जानकारी गराउनेछु। साथै यस धेरैभन्दा धेरै पैसा कसरी प्राप्त गर्न सकिन्छ निशुल्क रूपमा यसबारे पनि जानकारी गराउँछु। योभन्दा अगाडि मैले ई खल्ती एकाउन्टबाट कसरी पैसा कमाउन सकिन्छ भन्ने बारे जानकारी गराएको थिएँ। धेरैजनाले ई खल्तीमा आफ्नो अकाउन्ट बनाउँदाखेरि 10 रुपियाँ साइन अप बोनस नपाएको भनेर कमेन्ट गर्नुभएको हुनाले यो 10 रुपियाँ साइन अप बोनस कसरी प्राप्त गर्ने भन्ने बारे छोटो यो जानकारी गराउँछु। यसको लागि सबैभन्दा पहिले तपाईँको आफ्नो अकाउन्टलाई भेरिफाई गर्नुहोला। आफ्नो अकाउन्ट भेरिफाई गरिसकेपछि पनि यदि तपाईँले 10 रुपियाँ साइन अप बोनस प्राप्त गर्नु भएन भने ई खल्ती एकाउन्ट खोलेर यहाँ सपोर्ट भन्ने छ, सपोर्टमा क्लिक गरिदिनु होला। सपोर्टमा क्लिक गरिसकेपछि यहाँ न्यू टिकट भनेर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ टाइटल र म्यासेज देख्न सक्नुहुन्छ। टाइटलमा आफूले साइन अप बोनस प्राप्त नभएको कुराहरू लेख्नुहोस् र म्यासेजमा पनि तपाईँले साइन अप बोनस नपाएको कुरा उल्लेख गरेर सेभमा क्लिक गरिदिनु होला। यसपछि तपाईँले प्राप्त गर्नुहुन्छ यदि तपाईँको आफ्नो अकाउन्ट भेरिफाई छ भने। यो भिडियोको सुरुवातमा पनि जानकारी गराइसकेको छु। आज प्रभु पेको एकाउन्ट बनाउने तरिका जानकारी गराउँछु, भेरिफाई गर्ने तरिका बारे जानकारी गराउँछु, त्यसपछि प्रभु पेबाट पैसा कसरी कमाउन सकिन्छ भन्ने बारे पनि जानकारी गराउनेछु। प्रभु पेले अहिले विशेष अफर दिएको छ, जसबाट तपाईँले आफ्नो अकाउन्ट बनाएर यदि भेरिफाई गर्नुभयो भने 30 रुपियाँ बोनस पाउनुहुन्छ। त्यसपछि आफ्नो साथीभाइ परिवारहरूलाई यदि तपाईँले इन्भाइट गर्नुभयो, इन्भाइट गरेको व्यक्तिले एक्सेप्ट गर्नुभयो अथवा उहाँले आफ्नो अकाउन्ट खोलेर यदि भेरिफाई गर्नुभयो भने तपाईँले पनि 30 रुपियाँ पाउनुहुन्छ र जो साथीलाई तपाईँ रेफर गर्नुहुन्छ उहाँले पनि 30 रुपियाँ प्राप्त गर्नुहुन्छ। यसरी तपाईँले धेरैभन्दा धेरैजनालाई रेफर गरेर निशुल्क रूपमा प्रभु पे एपबाट पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईँले एकजनालाई रेफर गर्नुभयो 30 रुपियाँ पाउनुहुन्छ, 100 जनालाई रेफर गर्नुभयो 3000 पाउनुहुन्छ, 1000 जनालाई रेफर गर्नुभयो भने तपाईँले 30,000 रुपियाँ पाउनुहुन्छ। यसरी तपाईँले जतिजनाले पनि रेफर गर्न सक्नुहुन्छ आफ्नो साथीभाइ तथा आफ्नो आफन्त परिवारहरूलाई। प्रभु पे ई सेवा खल्ती जस्तै एउटा अनलाइन वालेट हो। यसबाट तपाईँले अनलाइनबाट मनी ट्रान्सफर, त्यस्तै गरेर bill payment, booking, fund transfer आदिको कामहरू तपाईँले घरमै बसेर आफ्नो मोबाइलबाट प्रभु पेको सहायताले गर्न सक्नुहुनेछ। यसबारे थप विस्तृत जानकारीको लागि प्रभु पेको वेबसाइटको URL www.prabhupay.com login गरेर यो वेबसाइट खोलेर तपाईँले विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। यहाँ लेखिएको कुराहरू हेर्न सक्नुहुन्छ, यहाँ क्वेसनहरू हेर्न सक्नुहुन्छ, फिचर्सहरू हेर्न सक्नुहुन्छ। प्रभु पेबाट पैसा कमाउन वा साइन अप बोनस प्राप्त गर्नको लागि सबैभन्दा पहिले प्रभु पेको एउटा एकाउन्ट बनाउनु पर्ने हुन्छ। यसको लागि तपाईँले यो वेबसाइट खोलेर यो वेबसाइटको अन्तिमतिर हेर्नुहोला, स्क्रोल डाउन गरेर तपाईँले यहाँनिर एपको लिङ्क पाउनुहुन्छ। यदि तपाईँसँग एन्ड्रोइड मोबाइल छ भने यहाँ गुगल प्ले भनेको छ, यो बटनमा क्लिक गर्नुहोस्। यदि तपाईँ आइफोन चलाउनुहुन्छ भने एप स्टोर भनेको छ, यसमा क्लिक गरेर प्रभु पेको एपलाई डाउनलोड गर्नुहोस्। तपाईँले बटनमा क्लिक गर्न साथ यसरी आउनेछ र तपाईँले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् अथवा सिधै तपाईँले गुगल प्ले स्टोर खोल्नुहोस्, त्यसपछि प्रभु पे भनेर टाइप गर्नुहोला। त्यसपछि यसरी आउनेछ र यसलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस्। मैले भने मेरो मोबाइलमा पहिले नै इन्स्टल गरिसकेको छु, जुन तपाईँले यहाँनिर लोगो देख्न सक्नुहुन्छ। अब यसलाई म खोलेर देखाउँछु। मेरो प्रभु पेको वालेटमा 30 रुपियाँ यहाँ बोनस पनि रहेको छ। यो चाहिँ निशुल्क रूपमा मलाई प्राप्त भएको यो बोनसले प्रभु पेको विभिन्न सेवाहरू लिन सकिन्छ र आफ्नो मोबाइलमा रिचार्ज पनि गर्न सकिन्छ। प्रभु पेको वालेटमा आफ्नो अकाउन्ट बनाउनको लागि सबैभन्दा पहिले यसरी एपलाई खोल्नुहोस्। त्यसपछि न्यू युजर रजिस्टर here भनेको छ, यसमा क्लिक गर्नुहोस् नयाँ अकाउन्ट बनाउनको लागि। यसमा क्लिक गरिसकेपछि अब सेलेक्ट कन्ट्री भनेको छ, सो त यहाँनिर नेपाल कन्ट्री सिलेक्ट हुनेछ, जुन नेपालको झन्डा तपाईँले यहाँ यसरी देख्न सक्नुहुनेछ। त्यसै मोबाइल नम्बर भनेको छ, तपाईँले आफ्नो मोबाइल नम्बर यसमा टाइप गर्नुहोस्। त्यसपछि इमेल एड्रेस मागेको छ। यो चाहिँ यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ भने इमेल एड्रेस अनिवार्य दिनुपर्ने हुन्छ। यदि तपाईँ नेपालमै हुनुहुन्छ भने इमेल एड्रेस नदिँदा पनि फरक पर्दैन। त्यसपछि यहाँ नेक्स्ट भनेको छ, नेक्स्ट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि अब यहाँ please check your email SMS for activation code and active your account भनेको छ। यदि नेपालकै नम्बर छ भने तपाईँको मोबाइलमा आउँछ, यदि तपाईँ नेपाल बाहिर विदेशमा हुनुहुन्छ भने चाहिँ आफ्नो इमेल चेक गर्नुपर्ने हुन्छ। मेरो मोबाइलमा म्यासेज आइसकेको छ। अब आफ्नो मोबाइलमा आएको म्यासेजलाई ओपन गर्ने। यहाँ म्यासेज आएको छ, यो म्यासेज म खोल्छु र यहाँनिर आएको छ म्यासेज, यसलाई ओपन गर्छु र यहाँनिर एक्टिभेसन कोड दिएको छ, यो कोड चाहिँ कपी गर्नुपर्ने हुन्छ। त्यसपछि प्रभु पेको एपलाई यसरी खोल्ने, त्यसपछि इन्टर your activation code भनेको छ, यसमा क्लिक गर्ने र जुन एक्टिभेसन कोड आफ्नो म्यासेजमा आएको छ अथवा इमेलमा आएको छ त्यसलाई टाइप गरिदिने र मेरो मोबाइलमा म्यासेज आएको कोड म यहाँनिर टाइप गर्दैछु। त्यसपछि पासवर्ड भनेको ठाउँमा क्लिक गरेर पासवर्ड टाइप गर्नुपर्ने हुन्छ। पासवर्ड राख्दाखेरि क्यापिटल, स्मल लेटर, नम्बर, त्यसपछि स्पेसियल क्यारेक्टर सबै मिसाएर तपाईँले राख्नुपर्ने हुन्छ। पासवर्ड राखिसकेपछि फेरि कन्फर्म पासवर्ड भनेको छ, यसमा क्लिक गर्नुहोस्। सुरुमा जे पासवर्ड राख्नुहुन्छ सोही पासवर्ड तपाईँले टाइप गर्नुपर्ने हुन्छ। फेरि यसरी कन्फर्म पासवर्डमा टाइप गरिसकेपछि अब भेरिफाई भन्ने अप्सन देख्न सक्नुहुन्छ, यो बटनलाई क्लिक गरिदिनु पर्ने हुन्छ भेरिफाईको लागि। त्यसपछि अब तपाईँले देख्न सक्नुहुन्छ एउटा म्यासेज पपअपमा congratulation active you can now log in भनेर आउँछ। ओके गरिदिनुहोस्। अब तपाईँले आफ्नो अकाउन्ट लगइन गर्न सक्नुहुन्छ। तपाईँको एउटा अकाउन्ट चाहिँ तयार भइसकेको छ। आफ्नो अकाउन्ट लगइन गर्नको लागि तपाईँले मोबाइल र इमेलबाट लगइन गर्न सक्नुहुन्छ। अकाउन्ट बनाउँदाखेरि जुन तपाईँले मोबाइल नम्बर राख्नुभएको छ वा इमेल राख्नुभएको छ सोही तपाईँले टाइप गर्नुपर्ने हुन्छ यसमा। र त्यसपछि इन्टर your password भनेको छ, तपाईँले जे पासवर्ड राख्नुभएको छ सोही पासवर्ड तपाईँले यहाँ दिनुपर्ने हुन्छ। त्यसपछि लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। अब यसरी प्रभु पेको आफ्नो अकाउन्ट लगइन हुनेछ र अहिले एनपिआर ब्यालेन्स चाहिँ 00 देखाएको छ। यो साइन अप बोनस प्राप्त गर्नको लागि आफ्नो केवाइसी भर्नुपर्ने हुन्छ र तपाईँले 5000 भन्दा बढीको कारोबार गर्न चाहनुहुन्छ भने पनि तपाईँले आफ्नो केवाइसी चाहिँ भर्नुपर्ने हुन्छ। केवाइसी कसरी गर्ने भन्ने बारे पनि जानकारी गराइहाल्छु। र योभन्दा अगाडि यहाँ विभिन्न तपाईँले ब्यालेन्स लोड गर्नु पर्यो भने यहाँबाट लोड गर्न सक्नुहुन्छ क्लिक गरेर। त्यसपछि सेन्ड मनीको लागि यहाँ सेन्ड मनीको अप्सन छ, यसबाट गर्न सक्नुहुन्छ। रेमिटेन्स, विथड्रको लागि लगायत तपाईँले विभिन्न कामहरू गर्न सक्नुहुन्छ, जस्तै विभिन्न टिकटहरू बुकिङ गर्नु पर्यो, फिल्मको टिकटहरू बुक गर्नु पर्यो अथवा तपाईँले आफ्नो ब्याङ्कमा डिपोजिट पनि गर्न सक्नुहुनेछ र मोबाइल रिचार्ज गर्न पनि सक्नुहुन्छ। म केही छिनपछि मोबाइल रिचार्ज गर्ने तरिकाबारे जानकारी गराउँछु। अहिलेलाई आफ्नो केवाइसी कसरी भर्ने भन्ने बारे जानकारी गराउँछु। यसको लागि यहाँ अपडेट now भनेको छ, यस बटनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि बेसिक इन्फर्मेसन मागेको छ, जसमा तपाईँले फर्स्ट नेम भनेको छ, फर्स्ट नेममा क्लिक गरेर आफ्नो फर्स्ट नेम राख्नुहोस्। मिडल नेम छ भने राख्नुहोस्, यदि छैन भने यो राख्नु पर्दैन। त्यसपछि लास्ट नेम राख्नुहोस्, त्यसपछि डेट अफ बर्थ पनि राख्नुहोस् यसमा क्लिक गरेर। त्यसपछि सिलेक्ट जेन्डर भनेको छ, जेन्डर छान्नुहोस्। त्यसपछि सिलेक्ट अकुपेसन, अकुपेसन पनि क्लिक गरेर तपाईँले छान्नुपर्ने हुन्छ। त्यसपछि फादर नेम छ, यो चाहिँ तपाईँले टाइप गर्नुपर्ने हुन्छ। मदर नेम पनि टाइप गर्नुपर्ने हुन्छ। ग्रान्ड फादर नेम भनेको छ, यसमा क्लिक गरेर ग्रान्ड फादरको नाम पनि तपाईँले टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि म्यारिड स्ट्याटसको बारे पनि जानकारी गराउनु पर्ने हुन्छ। यदि तपाईँ डबल हुनुहुन्छ भने डबल, यदि सिङ्गल हुनुहुन्छ भने सिङ्गलमा तपाईँले छान्नुपर्ने हुन्छ। यी सबै फर्म भरिसकेपछि अब नेक्स्ट बटनमा क्लिक गरिदिनुहोस्। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि यसरी खुल्नेछ र आइडेन्टिफिकेसन इन्फर्मेसन भनेको छ, आइडेन्टिफिकेसन टाइप भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब तीनवटा अप्सनहरू पाउनुहुन्छ, सिटिजनसिप, अनि त्यसपछि ड्राइभिङ लाइसेन्स र पासपोर्ट भनेको छ। तपाईँ कुन डकुमेन्टबाट आफ्नो एकाउन्ट भेरिफाई गर्न चाहनुहुन्छ त्यही टाइप गर्नुपर्ने हुन्छ। यदि सिटिजनसिप हो भने सिटिजनसिपमा क्लिक गर्नुहोस्, ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्स र पासपोर्टबाट हो भने पासपोर्टलाई छान्नुपर्ने हुन्छ। अहिले चाहिँ मैले सिटिजनसिप छाने। त्यसपछि आइडेन्टिफिकेसन नम्बर भनेको छ, यो चाहिँ नागरिकताको नम्बर टाइप गर्नुपर्ने हुन्छ यसमा। त्यसपछि आइडी इस्यु डेट भनेको छ, यो चाहिँ कहिले जारी भएको हो त्यही डेट चाहिँ राख्नुपर्ने हुन्छ यसमा। जुन नागरिकताको पछाडिपट्टि हुन्छ, यदि एडीमा छ भने एडीमा छान्नुहोस्, यदि विक्रम सम्वतमा हो भने बिएसमा छानेर यसमा इयर, मन्थ र डेट राख्नुपर्ने हुन्छ। त्यसपछि ओकेमा क्लिक गरिदिनुहोस्। त्यसपछि आइडेन्टिफिकेसन इस्यु फ्रम भनेको छ, स्टेट भनेको छ, यसमा क्लिक गरिदिनुहोस्। यहाँ क्षेत्र नम्बर तपाईँले छान्नुपर्ने हुन्छ, तपाईँ कुन क्षेत्रको हो त्यही तपाईँले यसरी छान्नुपर्ने हुन्छ। अहिले उदाहरणको लागि मैले 1 छाने। त्यसपछि अर्को रहेको छ डिस्ट्रिक्ट रहेको छ, कुन डिस्ट्रिक्टबाट इस्यु भएको हो त्यो कुरा तपाईँले यसमा क्लिक गरेर तपाईँले छान्नुपर्ने हुन्छ। यसरी छानिसकेपछि अब यहाँ नेक्स्ट बटन छ, नेक्स्ट बटनलाई फेरि क्लिक गरिदिनुहोस्। नेक्स्ट बटनमा क्लिक गरिसकेपछि अब यसरी खुल्नेछ। अब आइडेन्टिफिकेसन डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ, जसमा चाहिँ आइडी डकुमेन्ट, फोटो फ्रन्ट भनेको छ। अब नागरिकताबाट भेरिफाई गर्ने भएको हुनाले यहाँनिर यो क्यामेराको आइकन छ, यसमा क्लिक गर्नुहोस्। यदि तपाईँको मोबाइलमा अलरेडी छ भने तपाईँले सिलेक्ट फोटोमा क्लिक गरेर सिलेक्ट गर्न सक्नुहुन्छ। यदि छैन भने यहाँ टेक फोटो भनेको छ, यसमा क्लिक गरेर तपाईँले खिचेर अपलोड गर्न सक्नुहुन्छ। यसरी डकुमेन्ट र फोटो अपलोड गरिसकेपछि अब फेरि नेक्स्ट बटनमै क्लिक गर्नुहोस्।
अब तपाईले यसमा पर्मानेन्ट एड्रेसहरू दिनुपर्ने हुन्छ। यहाँ स्टेट भनेको छ, स्टेटमा क्लिक गरेर तपाईले स्टेट छान्नुपर्ने हुन्छ। तपाईको कुन स्टेट हो सोही स्टेट छान्नुहोस्। त्यसपछि डिस्ट्रिक्ट भनेको छ, डिस्ट्रिक्टमा पनि क्लिक गरेर तपाईले छान्नुपर्ने हुन्छ कुन डिस्ट्रिक्ट हो त्यही छान्नुहोस्। त्यसपछि फेरि तपाईले गाउँपालिका नगरपालिका के हो त्यो पनि तपाईले छान्नुपर्ने हुन्छ। त्यसपछि वडामा पनि क्लिक गरेर अब कति वडा हो त्यो पनि तपाईले टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि एड्रेस भनेको छ, तपाईले एड्रेस पनि टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि फेरि अब टेम्पोररी इन्फर्मेसन पनि दिनुपर्ने हुन्छ। यदि तपाईको सेम छ भने कपी फ्रम एबोभ भनेको छ, यो बटनलाई क्लिक गर्नुहोस्। माथि जे टाइप गर्नुभएको छ सबै अब यहाँ आफै नै टाइप हुन्छ र भिडियोको अन्त्यमा गएर फेरि नेक्स्ट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ नेक्स्ट बटन छ, यो बटनलाई क्लिक गरिदिनुहोस्। त्यसपछि अब यहाँ सबमिट भनेको छ, सबमिट बटनलाई क्लिक गर्नुहोस्। सबमिट बटनमा क्लिक गरिसकेपछि thank you your KYC form has been submitted successfully भनेर एउटा पपअपमा एउटा म्यासेज देख्न सक्नुहुन्छ। यति गरिसकेपछि अब भेरिफाईको लागि तपाईको एकाउन्ट रिभ्यूमा जानेछ। अब तपाईको अकाउन्ट 48 घण्टाभित्र प्रभु पेको कर्मचारीहरूले तपाईले जुन डकुमेन्टहरू पठाउनु भएको छ, जुन फर्महरू भर्नुभएको छ, उक्त भर्नुभएको पठाउनु भएको डकुमेन्टहरू सही छ छैन सबै चेक गरेर यदि सही छ भने तपाईको एकाउन्ट भेरिफाई हुनेछ र तपाईले 30 रुपियाँ बोनस पनि पाउनुहुन्छ। जुन 00 देखाएको छ यसमा 30 रुपियाँ देखाउनेछ र अहिले यहाँनिर 30 रुपियाँ देखाइसकेको छ। यसको मतलब एकाउन्ट भेरिफाई भइसकेको छ र साइन अप बोनस पनि प्राप्त भइसकेको छ। एकपटक एकाउन्ट भेरिफाई भएको कसरी हेरे भन्ने थाहा पाउनको लागि यहाँनिर क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि मेनुमा क्लिक गरिसकेपछि अब यसरी आउनेछ र यहाँ my profile भनेको छ, माई प्रोफाइलमा क्लिक गरिदिनुहोस्। माई प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईँ यहाँ केवाइसी भनेर देख्न सक्नुहुन्छ। यदि तपाईँले केवाइसीको लागि फर्म भर्नुभएको छ अथवा तपाईँले आफ्नो डकुमेन्टहरू सबमिट गर्नुभएको छ भने तपाईँको यदि भेरिफाई भएको छैन भने पेन्डिङ भनेर देखाउनेछ। यो चाहिँ अब सबै मिलेको हुनाले यहाँ भेरिफाई भनेर अहिले चाहिँ यो चाहिँ भेरिफाई भइसकेको छ। यदि तपाईँ रिजेक्ट भयो भने तपाईँले यहाँ रिजेक्ट देख्न सक्नुहुन्छ। अब आफ्नो साथीभाइ तथा परिवारहरूलाई रिफर गरेर यदि प्रभु पेको ब्यालेन्स यदि कमाउन चाहनुहुन्छ भने यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ फ्रेन्ड रिफर अ फ्रेन्ड भनेको छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब तपाईँले मोबाइल नम्बर टाइप गर्नुपर्ने हुन्छ। सिधै तपाईँले यहाँ क्लिक गरेर आफ्नो कन्ट्याक्टमा भएको नम्बरमा पनि इन्भाइट गर्न सक्नुहुन्छ वा तपाईँले यहाँ इन्टर यो मोबाइल नम्बर भनेको छ, यसमा क्लिक गर्नुहोस् र मोबाइल नम्बर टाइप गरेर पनि तपाईँले इन्भाइट गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि 98 4 22 0 0 0 0 0 दिन्छु। यो चाहिँ मैले उदाहरणको लागि मात्रै गरेको हो। त्यसपछि यहाँनिर रिफर फ्रेन्ड भनेको छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गर्न साथ स्वत रेफर हुनेछ। यसरी इन्भाइट गरिसकेपछि तपाईँले लिङ्क म्यासेजमा पनि पठाउन सक्नुहुन्छ अथवा कुनै पनि सामाजिक सञ्जालको माध्यमबाट आफ्नो ब्लग वा युट्युबको भिडियोको डिस्क्रिप्सनमा तपाईँले पठाइदिन सक्नुहुन्छ आफ्नो साथीलाई। जसलाई इन्भाइट गर्नुहुन्छ उहाँले आफ्नो अकाउन्ट बनाइसकेपछि र आफ्नो अकाउन्ट भेरिफाई गरिसकेपछि उहाँले पनि 30 रुपियाँ पाउनुहुन्छ र तपाईँले पनि 30 रुपियाँ बोनस पाउनुहुन्छ तपाईँले रेफर गरे बापत। यसरी तपाईँले जतिजनाले पनि रेफर गर्न सक्नुहुन्छ र तपाईँले निःशुल्क रूपमा फ्रीमा नै प्रभु पेको ब्यालेन्स प्राप्त गर्न सक्नुहुन्छ र यो ब्यालेन्स तपाईँले आफ्नो ब्याङ्कमा पनि विथड्र गर्न सक्नुहुन्छ, आफ्नो साथीहरूलाई सेन्ड गर्न सक्नुहुन्छ र आफ्नो मोबाइल रिचार्ज पनि गर्न सक्नुहुन्छ। मोबाइल रिचार्ज गर्नको लागि यहाँनिर फोन भन्ने बटन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब रिचार्ज my phone भनेको छ, अनि त्यसपछि मोबाइल टपअप छ, ल्यान्डलाइन टपअप छ। अब मोबाइल टपअप गर्नको लागि तपाईँले यहाँ क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यसरी खुल्नेछ र इन्टर फोन नम्बर भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि जुन मोबाइलमा टपअप गर्न चाहनुहुन्छ मोबाइल नम्बर यहाँ टाइप गरिदिनुहोस् र तपाईँले क्यासब्याक पनि पाउनुहुन्छ, यहीँ दिएको हुन्छ। त्यसपछि अमाउन्ट भनेको छ, अमाउन्टमा टाइप गर्नुहोस्। अब कति रकम टपअप गर्न चाहनुहुन्छ त्यो टाइप गर्नुपर्ने हुन्छ र यहाँनिर अहिले 30 रुपियाँ छ, म सबै 30 रुपियाँ नै टपअप गर्न चाहन्छु, त्यसैले मैले 30 टाइप गरेँ। त्यसपछि अब टपअप now भनेको छ, यसमा क्लिक गरिदिनु पर्ने हुन्छ र यसमा क्लिक गर्न साथ अब यसरी डन भनेर तपाईँको मोबाइल नम्बर देखाउनेछ अनि रिचार्ज सक्सेसफुल भएको तपाईँले जानकारी पाउनुहुन्छ र तपाईँले टपअप गर्दाखेरि पोइन्ट पनि पाउनुहुन्छ र यहाँनिर क्यासब्याक पनि पाउनुहुन्छ। जुन अघि 30 रुपियाँ थियो, 30 रुपियाँ मैले सबै टपअप गरेको छु र पनि यहाँनिर अझै 75 पैसा छ, यो चाहिँ क्यासब्याक प्राप्त भएको हो। यसरी तपाईँले प्रभु पेमा आफ्नो एकाउन्ट बनाएर भेरिफाई गरेर तपाईँले प्रभु पे ब्यालेन्स प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो साथीभाइहरूलाई, परिवार, आफन्तहरूलाई रेफर गरेर धेरैभन्दा धेरै प्रभु ब्यालेन्स बनाउन सक्नुहुन्छ र आफ्नो ब्याङ्कमा विथड्र गर्न सक्नु, आफ्नो मोबाइल फोन लगायत विभिन्न प्रभु पेको सेवाहरू उपयोग गर्न सक्नुहुन्छ उक्त पैसाले। आजको यो भिडियो यति नै। यस भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला, साथीहरूमा यो भिडियो सेयर गरिदिनुहोला। साथै यस युट्युब च्यानलको लागि नयाँ हुनुहुन्छ, यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको मुनि रातो बटनमा लेखिएको सब्सक्राइब बटनलाई क्लिक गरेर सब्सक्राइब गर्नुहोला। छेउमा बेल आइकन पनि छ, बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन पनि अन राख्नुहोला यस युट्युब च्यानलमा अपलोड गरिएको नयाँ भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नको लागि।